सागरको मोबाइलमा 81 म्यासेज आएपछि सागरले हेरिरहेका हुन्छन् र कान्छीले भनिरहेकी हुन्छिन्, होइन तपाईँको मोबाइलमा के भयो र के आयो भनेर कान्छीले सोधिसकेपछि सागरले भनिरहेका हुन्छन्, एनसिएलले म्यासेज पठाएको पठाएकै छ, त्यही हेरिरहेको छु भनेर सागरले भनिरहेका हुन्छन्।
यो ससेजको लाइनहरू पुरा चिकनको, होइन, पोर्क कति टाइपको ससेजहरू छ है यहाँ।
आखिर सागरले कान्छीकै छेउ, आफ्नै छेउमा कान्छी हुँदा हुँदै पनि सागरले झुटो बोलिरहेका हुन्छन्। तर सलिनाले सागरलाई म्यासेज गरेका थिए र सागरले त्यत्रो लामो दिनसम्म मेरो मामाले तपाईँलाई अपहरण गरेको थियो र तपाईँले मलाई स्वीकार्नुहुन्छ भनेर मैले तपाईँलाई कति दुःख गरेर मैले बचाएको थिएँ भनेर म्यासेजहरू अनेक धेरै कुराहरू लेखिरहेकी हुन्छन्।
पोर्कको मासु चाहिँ बब्बाल रेडी।
तर कान्छीले सोधिरहेकी हुन्छन्, बुढा किन तपाईँले टोलाएर मोबाइल हेरिराख्नु भएको छ, के भयो किन भनेर सोधिरहेकी हुन्छन्। होइन, एनसिएलले म्यासेज पठाएको पठाएकै छ बुढो, त्यही भएर हेरिरहेको छु भनेर भनिरहेका हुन्छन्। आखिर सागर र कान्छीको त्यहीँबाट मनमुटाव हुन थाल्छ। सागरले कुरा कुरा लुकाउँछ, कान्छीले सोध्न खोज्छिन्, तर सागरले बताउन खोजिरहेका हुँदैनन्। र खाना खाँदा समेत सागरलाई पानीले अड्किँदा समेत नबोलिकन कान्छीले पानी दिएर सागरले पानी पिउँछन्। र सागरको आमाले भने त्यही मौका छोपेर मौकाको फाइदा उठाउनको लागि प्रयास गरिरहेकी हुन्छिन्। सागरको भाइ कान्छा सन्तोष भने खाना खाएर बाहिर निस्कन्छन्। त्यतिखेर सागरको आमाले भने, सन्तोष कान्छा तिमी कहाँ जान लागेको भनेर सोधिरहेकी हुन्छिन्। त्यतिकैमा सन्तोषले भनिरहेका हुन्छन्, म बाहिर एकछिन जान लागेको, तिम्रो दाजु र भाउजूको किन मनमुटाव भएको जस्तो छ त, बोलिरहेको छैनन् भनेर भनिसकेपछि सन्तोषले भनिरहेका हुन्छन्, बुढाबुढी भएपछि ठ्याक्कठुक्क त भइहाल्छ नि, किन त्यसमा तपाईँलाई चिन्ता भयो भनेर सन्तोष त्यहाँबाट हिँड्छन्। हो दर्शकबिन, सागर र कान्छी भने रातभरि एक अर्काबीच छटपटी छटपटी मनमा धेरै कुराहरू खेलाइरहेका हुन्छन्।
92 रुपियाँ। रक्सीको आइटम छ टन्नै होइन, यहाँ आएर मस्त छ, कुन कुन खानुहुन्छ रोजेर खानु होला होइन, तर पैसा चाहिँ तिरेर है, फ्रीमा चाहिँ पाइँदैन होइन।
तर कान्छीले भने सागरको मोबाइल भेटाइसकेपछि सबै कुराहरू थाहा पाउँछिन्। अब के हुन्छ होला त दर्शकबिन?